जस्तै एउटा च्याप्टरको नोट्स उठायो, फलानु साथी कोसँग पढ्दैछ त्यसको नोट्स हेऱ्यो, अनि दुइटा कम्पेयर गरेँ, आ यहाँबाट भएन यहाँबाट जाउँ। अनि कतिजना जहाँ बुझिरहेको हुन्छ नि, एउटा फ्लो म्याच भइरहेको हुन्छ नि, त्यहाँ छोडेर अर्कोतिर जान्छन् अनि फ्लो नि मिसम्याच गर्छन्, मतलब साथीको लैलैमा लागेर हुन्छ नि। सो यसलाई चाहिँ तिमी के भन्छौ यो टाइम?
यति बेला चाहिँ के बुझ्ने भन्दाखेरि त्यो मान्छे जस्तै अब कसले भनिरहेको छ यो कुरा कि हुन्छ नि, अब जस्तै फर इक्जाम्पल मैले तिमीहरूलाई यो कुरा केही कुरा भनिरहेको छु, म त्यो पोजिसनमा छु नि त, मैले त्यो भन्नको लागि अब ऱ्यान्डम मान्छे साथीले अब जो पायो त्यसले भनिरहेको छ भने त्यो पत्याउनु चाहिँ हुँदैन कि। त्यति बेला चाहिँ अब आफैले सोचेर होइन के कुरा हो होइन, के कुरा सही हो के कुरा सही होइन भनेर आफैले एनालाइज गरेर गर्नुपर्छ।
जस्तै बायोलोजीलाई कसरी एप्रोच गर्ने एज अ होलमा? दुईवटा पोर्सन छ, बोटानी जियोलोजी होइन, 80 मार्क्स हो, 40-40।
सो जुलोजी is interesting के, जुलोजी धेरैलाई पढ्न मन लाग्छ कि। यसो हेर्ने हो भने हजुरले बायोलोजी चाहिँ होइन यसो सर्वे गऱ्यो भने पनि स्टुडेन्टहरूमा लगभग लगभग धेरैले के भन्छ, म चाहिँ बायोलोजी मात्रै पढ्ने, बायोलोजी पढ्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्छ भन्छन् कि। बायोलोजीमा पनि जुलोजी मेनली। सो जुलोजी आफैमा पनि इन्ट्रेस्टिङ छ। अब बोटनीको हिसाबले हेर्ने हो भने चाहिँ बोटनीमा चाहिँ कस्तो छ भन्दा अब अलिकति रट्ने कुरा पनि छ होइन, म मान्छु, तर बुझ्ने कुराहरू पनि राम्रै नै छ क्या। अनि मार्क्स डिस्ट्रिब्युसन पनि यसो हामीले हेर्ने हो भने हामीहरूले होइन त्यसमा कसरी डिस्ट्रिब्युट गरेको छ भन्दाखेरि चाहिँ एकदम।
हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई एडुनिक्स नेपाल युट्युब च्यानलमा। र आज चाहिँ हामी अलिकति फरक भिडियो लिएर आइसकेको छौँ। र अब चाहिँ आज चाहिँ हामीसँग हुनुहुन्छ अङ्कित सर होइन। र अङ्कित सरले तिमीलाई बायोलोजीको बोटानीवाला पोर्सन पढाउनु हुनेछ। सीईको प्रिपेरेसन गर्दैछौ भने यो जुन हाम्रो एक्जन ब्याच छ, एक्जन ब्याचमा अब सीईको प्रिपेरेसन गर्ने मान्छेलाई यति चाहिँ थाहा होला, बायोलोजीमा बोटानी र जियोलोजी दुईवटा पोर्सन हुन्छ होइन। र बायोलोजीको 80 मार्क्सको क्वेसन सोध्छ होइन।
हजुर।
80 मार्क्समा 40-40 मार्क्स हो, एकदमै धेरै वेटेज भएको पोर्सन हो बायोलोजी भने। सो आज हामी अङ्कित सरसँग जेनरल कुरा गर्नेछौँ, प्लस उहाँको केही एक्सपिरियन्सहरू related to CEE exam. So discuss गरौँ है त, स्टार्ट गरौँ। एक्साइटेड छौ नि होइन? एकचोटि कमेन्ट गर त। सो ओके अङ्कित, आफ्नो एउटा जेनरल इन्ट्रोडक्सन देऊ न।
यस। ओके, सो बियाक सर, म चाहिँ my name, मेरो नाम चाहिँ अङ्कित गुप्ता होइन। अनि मैले चाहिँ आफ्नो +2 चाहिँ अब आउट अफ भ्याली नै गरेको थिएँ, उता तिलोत्तमातिर।
ए ओके। सो तिमीले सबैभन्दा पहिलो कुरा यहाँ गर्यौ होइन, जस्तै तिमीले +2 चाहिँ आउट अफ भ्यालीबाट गरे, आउट अफ भ्याली भन्नाले भ्यालीभन्दा बाहिरबाट गरे।
हजुर।
सो तिमीहरूकोतिर तिमी पहिलो कुरा त उसलाई म किन तिमी भन्दैछु भने ऊ मभन्दा जुनियर पनि हो, अनि त्यो भएर है। सो हाम्रो एकदमै राम्रो बोन्ड छ, सो यसलाई लिएर चाहिँ नेग्लिजेन्स चाहिँ नल्याउनु है फेरि। ओके, सो तिमी आउट अफ भ्यालीबाट होइन, सो तिमीहरूकोतिर नि यस्तो प्री मेडिकल प्री इन्जिनियरिङ यस्तो प्रोग्रामहरू चल्थ्यो?
हजुर। त्यति बेला हामी जति बेला थियौँ त्यति बेला चाहिँ थिएन, अहिले चाहिँ अब आएको छ होइन।
हजुर।
त्यति बेला त्यस्तो आइडियाहरू पनि थिएन। अब त्यस्तो त्यति बेला चाहिँ अब मेन कुरो चाहिँ मलाई 11सम्म त जिरो आइडिया थियो क्या, केही पनि आइडिया थिएन कि कसरी यो पढ्ने होइन के गर्ने भनेर।
ओके। ओके, 11मा तिमी अहिले एमबिबिएस गर्दैछौ होइन, सो सीईको एक्जाम पनि क्र्याक गर्यौ।
हजुर। हजुर।
सो 11सम्म आइडिया थिएन, 10 +2 पछि 11मा साइन्स चाहिँ के सोचेर लिएको?
थिएन थिएन। साइन्स, त्यो साइन्स त अब यस्तो सबैले स्कोप हेर्छ होइन, सबैले भन्छ ए यसमा यस के अरे म्यानेजमेन्टमा अरू कुनैमा स्कोपै छैन भन्छ क्या। साइन्स के अरे साइन्स भनेपछि तिमी यता जान मिल्यो उता जान मिल्यो, मेडिकल पनि जान मिल्यो होइन। पछि कोही कोही मान्छे सिए पनि गएको छ, म्यानेजमेन्टतिर पनि जान मिल्यो साइन्स पढेर। भनेपछि साइन्स चाहिँ एउटा एकदम ब्रोड भनेर चाहिँ मैले खासमा साइन्स ल्यायो होइन।
ओके।
त त्योभन्दा पनि मेन कुरो प्यारेन्ट्स, एक्चुअली प्यारेन्ट्सहरूले भन्छ नि त तिमीलाई यो ठिक हुन्छ भनेर, मेन त त्यही नै हो खासमा।
ए ओके। मेरो पनि कस्तो भएको थियो भने जस्तै मैले 9 र 10 अप्सनल म्याथबाट गरेको थिएँ, I was a good student होइन। सो एउटा टप अफ the marks आउँथ्यो। त्यो हुँदाखेरि चाहिँ सबैजनाले के भन्यो भने 10 प्लस 10सम्म साइन्स ल्याएको छ, +2 ए सरी 10सम्म चाहिँ अप्सनल म्याथ पढाएको छ, +2 चाहिँ साइन्सै पढ्नुपर्छ होइन। सो मैले पनि त्यही त्यो एउटा भिडको पछि लाग्यो। सो ओके, तिमी अहिले एमबिबिएस गर्दैछौ, त्यो कहिले चाहिँ सुरुमा सीईको बारेमा सुनेको थियौ, याद छ कि?
सीईको बारेमा त हुन त 11मा पनि सुनेकै थिएँ, सुन्न चाहिँ त्यस्तो नसुनेको चाहिँ होइन, तर त्यस्तो आइडिया हुन्छ नि अब कसरी के एक्जाम के के हो प्याटर्नहरू केही पनि आइडिया थिएन। अनि एक्ज्याक्टली प्याटर्नहरू अनि सीईको बारेमा अलिक डिटेलमा बुझेको भनेको मैले 12मै गएर हो खासमा।
ओके, 12मा गएर।
हजुर।
सो मतलब प्रिपेरेसन स्टार्ट गरिसकेको थियौ 12मा?
एक्ज्याक्टली मैले कस्तो भयो भन्दाखेरि चाहिँ 12को अब मिडतिर चाहिँ अब यस्तो अरू इन्स्टिट्युटहरूबाट हुन्छ नि अब मान्छेहरू अब आएर यसो डेमो दिने टाइपको कुरा गर्छ नि त। अनि त्यति बेला बल्ल आइडिया भयो ए यसो यसो रहेछ भन्ने कुरा चाहिँ थाहा पाएँ।
हल्का ओभरभ्यू त भयो।
हो हल्का। अनि त्यति बेला नै अब के थाहा पाएँ भन्दाखेरि म कुन लेभलमा रहेछु भन्दाखेरि अब सुरु सुरुमा चाहिँ लाग्थ्यो ए क्लासमा पढिएछ, क्लासमा सेकेन्ड थर्ड के अरे ऱ्याङ्क हुन्छ नि अब ठिकठाक आइरहेछ, पर्सेन्ट आइरहेछ भनेपछि त भइहाल्छ होला जस्तो हुन्थ्यो। तर जब त्यो क्वेसनहरू आयो, मल्टिपल चोइस एमसिक्यूहरू हुन्छ नि सोद्धाखेरि, अनि यस्तो यस्तो क्वेसन सोद्धाखेरि त अब आफैलाई ऊ के हुन्छ नि अब बिल्ला जस्तो क्या, अब क्लासको वान अफ the राम्रो राम्रो स्टुडेन्टमा पनि यति सिम्पल क्वेसन आइरहेको छैन भनेपछि एउटा हुन्छ नि त।
अनि त्यसले गर्दा नै म खासमा पढ्न सुरु गरेको क्या त्यति बेलादेखि मिड 12बाट।
ए, सो भनेपछि 12को मिडबाट।
हजुर,
तिम्रो फ्रेसरमा निस्क्यो कि ड्रप लिनु परेको थियो?
मेरो फ्रेसरमै निस्क्यो।
ऱ्याङ्क 69 होइन?
हजुर।
सो धेरैजनाको ड्रिम ऱ्याङ्क फर्स्टचोटिमै उहाँको आइसकेको छ। ओके, अलिकति बोटानीको मात्र होइन, अरू सब्जेक्टको पनि कुरा गरौँ ल। तिमी भनेपछि +2 सकेपछि काठमाडौँ आयो, काठमाडौँ आयो, कुनै जोइन गर्यो एक ठाउँ, अनि त्यसपछि प्रिपेरेसन स्टार्ट गर्यो।
हस् हस्। हजुर। हजुर हजुर। एक्ज्याक्टली।
अनि मक टेस्टमा पनि राम्रै मार्क्स आउँथ्यो सुरुदेखिदेखि नै?
यस्तो भयो थियो स्टार्टिङमा चाहिँ। अब यस्तो भयो है, मैले चाहिँ खासमा फर्स्ट मक एक्जाम चाहिँ मैले 12 पछि होइन, मैले 12कै बिचतिर नै लगभग लगभग दिएको थिएँ क्या। अनि त्यति बेला पनि मेरो मार्क्स चाहिँ नराम्रो चाहिँ थिएन, 90 जति थियो। 90 भनेको 200मा 90 भनेको ठिकै हो, किन भन्दाखेरि अलिअलि नलेज चाहिँ त्यो मतलब भनौँ न अब जस्तै राम्रो नै पढिन्थ्यो त्यति बेला चाहिँ, अलिक घोकेर पढिन्थ्यो भन्छु होइन मैले त्यति बेला बुझ्न भन्दा पनि।
200मा 90।
अनि त्यही जबदेखि प्रिपेरेसन सुरु भयो होइन यस्तो, अनि त्यति बेलाबाट अलिक बल्ल अलिकति यो बुझेर पढ्ने कुराहरू आयो कि। 11मा त मैले पुरै रटेरै गयो, मेरो 11मा त पुरै मैले जेन्युनली भन्दाखेरि।
ओके, सो भनेपछि तिमीले 12को मिडमा अलिकति ध्यान दियौ, अनि 11 त पुरै गएकै छ होइन?
हजुर। गएको।
सो अब यहाँनिर धेरैजनाको पनि यस्तो भयो होला होइन, के कतिजनाको त 12 पनि गायब होला। सो 11 र 12 पुरै गायब छ, पुरै रटिया छ। के लाग्छ, is it possible यो 3-4 महिना या 5 महिनामा सी क्र्याक गर्न स्कलरसिपमा, के लाग्छ?
मैले आफै पनि गरेको छु होइन, अब मेरो 11 त्यस्तै गयो, त्यही पनि मेरो 12बाट स्टार्ट गरेर अलिअलि भयो नि मेजर जस्तै सकियो नि त होइन। सो पोसिबल चाहिँ छ, इम्पोसिबल चाहिँ केही पनि हुँदैन होइन। त्यही हो कि अब कसरी एप्रोच गर्छ भन्ने कि, अब कसरी गाइडेन्स कि मेन कुरा गाइडेन्स चाहिँ एकदम इम्पोर्टेन्ट रहेछ होइन यस्तो बेला चाहिँ। अब कसले कसरी गाइड गर्छ, किन भन्दाखेरि तिमीले अब लैलैमा लाग्यो भनेको चाहिँ इन्डियन बुक होइन, अथवा यो हेर त्यो हेर, यताको उसको लेक्चर हेर उसको, त्यो गर्न थाल्यो भने कस्तो हुन्छ भन्दाखेरि चाहिँ सिई भनेको सिईले चाहिँ तिमीलाई त्यो ए सरी यो ऊहरू चाहिँ खोज्दैन क्या, कि हुन्छ नि ओभरअल ब्रोड थिङ चाहिँ खोज्दैन क्या। इन्डिया जस्तो इन्डियन सिलेबस जस्तो भास्ट छैन क्या हाम्रो सिलेबस। हाम्रो सिलेबस एकदम लिमिटेड छ, अनि हामीले यदि चाह्यो भने यदि त्यो लिमिटेड कुरा पढ्यो भने पनि इजिली क्र्याक गर्न सकिन्छ क्या।
यो त यो एउटा कमन प्रब्लम हो क्या। जस्तै हरेक टिचरले पढाउँदै गर्दाखेरि मलाई पर्सनल लेभलमा चाहिँ के लाग्छ भने, जस्तै कुनै कुनै हरेक टिचरको आफ्नो एउटा सिक्वेन्स हुन्छ क्या। कसैले सोच्छ नि यार यो च्याप्टरमा यो डिस्कसन गर्दिनँ, अलिकति गर्छु, पल्लो च्याप्टरमा गर्छु भनेर त्यस्तो हुन्छ नि त, कतिवटा कुरा कनेक्टेडहरू होइन। अब कतिजनाको बानी चाहिँ के हुन्छ भने, जस्तै एउटा च्याप्टरको नोट्स उठायो, फलानु साथी कोसँग पढ्दैछ त्यसको नोट्स हेऱ्यो, अनि दुइटा कम्पेयर गरेँ, आ यहाँबाट भएन यहाँबाट जाउँ। अनि कतिजना जहाँ बुझिरहेको हुन्छ नि, एउटा फ्लो म्याच भइरहेको हुन्छ नि, त्यहाँ छोडेर अर्कोतिर जान्छन् अनि फ्लो नि मिसम्याच गर्छन्, मतलब साथीको लैलैमा लागेर हुन्छ नि। सो यसलाई चाहिँ तिमी के भन्छौ यो टाइममा?
अब यो टाइममा चाहिँ हो मेन साथीको जुन हुन्छ होइन इम्प्याक्ट, त्यसले चाहिँ एकदम इम्प्याक्ट पार्छ क्या। साथीले भन्छ मैले यसबाट हेरिरहेको छु, यो पढिरहेको छु, अब उसले पनि त्यसलाई फलो गर्न खोज्छ होइन। बट यति बेला चाहिँ के बुझ्ने भन्दाखेरि त्यो मान्छे जस्तै अब कसले भनिरहेको छ यो कुरा कि कहाँ हुन्छ नि, अब जस्तै फर इक्जाम्पल मैले तिमीहरूलाई यो कुरा केही कुरा भनिरहेको छु, म त्यो पोजिसनमा छु नि त मैले त्यो भन्नको लागि। अब ऱ्यान्डम मान्छे साथीले अब जो पायो त्यसले भनिरहेको छ भने त्यो पत्याउनु चाहिँ हुँदैन कि। त्यति बेला चाहिँ अब आफैले सोचेर होइन के कुरा हो होइन, के कुरा सही हो के कुरा सही होइन भनेर आफैले एनालाइज गरेर गर्नुपर्छ। अनि मेन कुरो चाहिँ अब मैले भनिसकेँ होइन, हामीहरूले त्यो फेज पार गरेर आएको छौँ भनेपछि हामीले त्यसलाई गाइड राम्ररी गर्न सक्छौँ नि त। अब त्यही कुरा अब कहिले ऱ्यान्डम मान्छेले भन्यो भने त त्यो कुरा भन्न सक्दैन नि त। हो।
अनि प्लस भनेको तिमी यसमा यो एक्जन ब्याचमा एज अ बायोलोजी फ्याकल्टी पनि छौ, अनि तिमी त्यही एजमा हो जुन एजमा फोनहरू चल्छ होइन?
हजुर।
सो फोन किप्याडवाला थियो कि स्क्रिन टचवाला थियो कि के थियो?
मेरो 12सम्म भन्दाखेरि चाहिँ मेरो आफ्नै फोन थिएन, मम्मीको मोबाइल थियो।
ओके,
पछि 12 पछि इन्ट्रान्सको बेला चाहिँ मोबाइल आयो। त्यति बेला चाहिँ अब कस्तो मोबाइल भनेको जेन्युनली भन्यो भने मोबाइल भनेको बिगेस्ट डिस्ट्र्याक्सन हो क्या, सबभन्दा ठुलो डिस्ट्र्याक्सन। म आफै डिस्ट्र्याक्ट हुन्थेँ कि है, म जेन्युनली भन्यो भने।
अरे
तर अब मैले के गरेँ भन्दाखेरि त्यसमा अब सर्टेन एप्सहरू हुन्छ ब्लक गर्नको लागि होइन, अनि त्यो के अरे हुन्छ नि स्क्रिन टाइमलाई घटाउनको लागि चाहिँ सर्टेन हुन्छ नि पुरै मोबाइललाई सबै डिलिट गरिदिने क्या, सबै कुरा हटाइदिने।
जस्तै
फेसबुक इन्स्टाग्रामहरू त राख्दै राख्ने होइन, जस्ट त्यो एउटा लन्चरहरू हुन्छ होइन, जम्मा दुई तिनवटा मात्रै एप चलाउनु मिल्ने क्या, अरू एप चाहिँ सबै हाइड हुन्छ देखिन्न, तिन चारवटा एप मात्रै म चलाउँथेँ क्या त्यति बेला, त्यस्तो थियो।
ओके, सो प्रोपरली आइसोलेट गरेर आफूले आफूलाई प्रिपेरेसन गरेको थियो होइन, र तब मात्र पोसिबल भयो।
हजुर। एक्ज्याक्टली।
सो तिमीहरूले पनि सुनाइ ज्ञान लिएर है। सो कतिवटा कुरा चाहिँ कस्तो हुन्छ भने यहाँनिर सुन्दै गर्दाखेरि कसैको जर्नी सेयर गर्दै गर्दाखेरि होइन, किन भन्दा यो त सब्जेक्ट मात्र पढ्ने होइन नि त, यो एउटा प्रपर प्रिपेरेसन भनेको कतिजना कस्तो केसमा त फ्यामिलीकै पुरै फ्यामिलीले नै सिई दे जस्तो लाग्छ क्या, किन भन्दा पुरै सपोर्ट चाहिन्छ नि त, पुरै इन्स्टिट्युसनको, टिचरको, ब्रदर सिस्टरको छन् भने उनीहरूको प्लस फ्यामिली, सो सबैजनाको लाग्छ होइन।
हो।
अनि यदि राम्रो लाइक ऱ्याङ्क पनि आएको छ तिम्रो होइन, अनि सो दाइले तिमीहरूलाई एकदम मजाले त्यो के अरे गाइड गर्ने कुरा त भइ नै गयो। अब हामी अलिकति बायोलोजीको कुरा गरौँ ल।
हजुर।
जस्तै बायोलोजीलाई कसरी एप्रोच गर्ने एज अ होलमा? दुईवटा पोर्सन छ, बोटानी, जियोलोजी होइन, 80 मार्क्स हो, 40 40। सो प्रपरली यसलाई हेर्नु पर्दाखेरि त दुईवटा क्लास जहीँ पढे पनि हुन्छ, अझै बढी होला दिनमा बायोलोजीकै हुन्छ नि होइन, अझै बढी नै हुन्छ।
त्यति दुईवटा क्लास भयो मिनिमम हुन्छ।
दुईवटा क्लास त मिनिमम हुन्छ। कसरी यसलाई एप्रोच गर्ने?
अब यसलाई अब यस्तो छ, अब यो चाहिँ जुलोजी बोटनी भयो होइन। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब धेरैले के सोध्छन् भन्दाखेरि रट्ने हो भन्ने सोध्छन् कि, बट त्यो सबै कुरा रट्ने चाहिँ हुँदैन क्या, यसमा धेरै कुरा बुझ्ने पनि हुन्छ होइन। अनि कस्तो हुन्छ भन्दाखेरि अब हेर्नु जुलोजी र बोटनी यसलाई सेपरेट गरौँ है त एकछिनलाई। सो जुलोजी is interesting के, जुलोजी धेरैलाई पढ्न मन लाग्छ कि। यसो हेर्ने हो भने हजुरले बायोलोजी चाहिँ होइन यसो सर्वे गऱ्यो भने पनि स्टुडेन्टहरूमा लगभग लगभग धेरैले के भन्छ, म चाहिँ बायोलोजी मात्रै पढ्ने, बायोलोजी पढ्दाखेरि चाहिँ इन्ट्रेस्टिङ लाग्छ भन्छन् कि। बायोलोजीमा पनि जुलोजी मेनली। सो जुलोजी आफैमा पनि इन्ट्रेस्टिङ छ, त्यसलाई इन्ट्रेस्टिङ हिसाबले बुझेर पढ्न सक्यो भने चाहिँ that's easy के होइन। अब बोटनीको हिसाबले हेर्ने हो भने चाहिँ बोटनीमा चाहिँ कस्तो छ भन्दा अब अलिकति रट्ने कुरा पनि छ होइन, म मान्छु, तर बुझ्ने कुराहरू पनि राम्रै नै छ क्या। अनि मार्क्स डिस्ट्रिब्युसन पनि यसो हामीले हेर्ने हो भने हामीहरूले होइन, त्यसमा कसरी डिस्ट्रिब्युट गरेको छ भन्दाखेरि चाहिँ एकदम हाई टपिक जुन बुझ्ने कुराहरू छ होइन, त्यसलाई चाहिँ बढी मार्क्स दिएको छ होइन। जस्तै सेल बायोलोजी, जेनेटिक्सहरू, यसमा चाहिँ अलिकति बुझ्ने कुराहरू छ क्या, कन्सेप्चुअल छ क्या। अनि वेराज जुन यो घोक्ने अब प्लान्ट डाइभर्सिटीहरूभित्र चाहिँ अब धेरै कुराहरू छ होइन, त्यो भनौँ न के अरे एन्जियोस्पर्म, जिम्नोस्पर्महरूको होइन, अब एल्गीहरू, यिनीहरू चाहिँ कस्तो छ भन्दाखेरि अलिकति रट्ने पनि कुराहरू छ यसमा चाहिँ। अनि त्यो चाहिँ अलिकति कम भन्दाखेरि अब त्यति धेरै च्याप्टरबाट जम्मा 11 मार्क्स आउँछ। वेराज सेल बायोलोजी, जेनेटिक्स अनि यो सेल डिभिजनबाट तिनवटाबाट जोडेर चाहिँ 12 मार्क्स के।
ए ओके, सो अलिकति यसमा डिटेलमा ब्रेकडाउन गरौँ ल। जस्तै 40 40 मार्क्सहरू भयो होइन, म बोटानीको कुरा गर्छु हजुर एकदम।
हजुर हजुर
सो बोटानीको च्याप्टर मैले फर्स्ट च्याप्टर पढ्नु पऱ्यो भने, किन भन्दा 11 र 12मा स्प्रेड भएको हुन्छ बोटानी पनि कतिवटा च्याप्टर्सहरू धेरै नै, त्यही त हो। 12को त मलाई होला अलिअलि याद, 11को त याद हुँदैन नि त यदि म 12 पछि आएँ भने। सो कसरी कुन च्याप्टरबाट सुरु गर्दा ठ्याक्कै यो पोइन्टै गर्नु पऱ्यो भने?
ठ्याक्क पोइन्ट गर्ने हो भने सेल बायोलोजी।
सेल बायोलोजीबाट स्टार्ट गर्नु।
हजुर, Cell biology.
Genetics?
Genetics पछि सेल, अब यस्तो हुन्छ कि सेल बायोलोजी पढ्ने होइन सुरुमा। सेल बायोलोजी पढ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पढिरहेछौँ नि हामीले ओभरअल भनौँ न अर्ग्यानिजम्स पढिरहेछौँ नि त होइन, लिभिङ बिङ्स होइन।
हजुर,
लिभिङ बिङ्सको सबभन्दा सानो स्ट्रक्चर एन्ड फङ्सन युनिट भनेरै सेल हो क्या।
ओके।
सबैभन्दा सानो कुरा नै सेल हो, सबैभन्दा स्टार्टिङ पोइन्ट नै सेल हो भनेपछि सेलबाट पढेपछि चाहिँ त्यसपछि तिमीले के थाहा पाउँछौ भन्दाखेरि चाहिँ अब सपोज स्टार्ट अरू त्यसपछि प्लान्टमा चाहिँ ल क्लोरोप्लास्ट हुन्छ भन्ने कुरा होइन, त्यो चाहिँ सेलभित्र पर्छ नि त, सेल बायोलोजीभित्र होइन। सेल बायोलोजीभित्र यस्तो यस्तो यो कुराहरू हुन्छ भनेपछि यसमा चाहिँ फोटोसिन्थेसिस हुन्छ भन्ने कुरा थाहा पाउँछौ। अनि त्यसपछि बल्ल पो पढ्ने हो नि फोटोसिन्थेसिस what is भनेर। सो तिमीले त्यसरी सुरुमा सेल बायोलोजी पढ्यौ होइन। सेल बायोलोजी पढिसकेपछि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ सेल कसरी डिभाइड हुन्छ क्या भनेको सेल डिभिजन। किन भन्दाखेरि हामी पनि एउटा सिङ्गल सेलबाट आएको क्या, हामी तिमी इमेजिन गर होइन, हामी पनि खासमा एउटा सिङ्गल सेलबाट मल्टिप्लाई जाइगोटबाट मल्टिप्लाई हुँदै हुँदै आएको भनेपछि सेल डिभिजन पनि एकदम इम्पोर्टेन्ट छ नि त सबै अर्ग्यानिजम्सको लागि होइन, कसरी मल्टिप्लाई हो। सो यो दुइटा कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ क्या।
So cell division, ओके. अनि सेल डिभिजन पछि कुन?
त्यसपछि बायोमोलिकुल्स किन म भन्छु, त्यसपछि सिधै जेनेटिक्स आउँछ होइन, तर जेनेटिक्स भन्दा अगाडि हामी बायोमोलिकुल्स पढ्ने के।
बायोमोलिकुल।
किन बायोमोलिकुल्स पढ्ने भन्दाखेरि चाहिँ बायोमोलिकुल्सभित्र हाम्रो अब कार्बोहाइड्रेटहरू पऱ्यो होइन, अब प्रोटिन्सहरू कुराहरू, र त्यसमा मेन कुरा भनेको न्युक्लिक त्यो हाम्रो जुन ऊ हुन्छ होइन, डिएनएहरूको कुरा आउँछ नि, डिएनए र आरएनए, त्यो चाहिँ मेन आउँछ क्या यसमा। सो यो तिमीले ओभरभ्यूमा बायोमोलिकुल्समा पढ्यौ भने त्यसपछि जेनेटिक्समा जान सजिलो हुन्छ क्या।
त्यस पछाडि जेनेटिक्स।
हो, किनकि जेनेटिक्स अब जेनेटिक्समा पनि यही कुराहरू आउँछ नि त। जेनेटिक्स पनि दुई भागमा छ। सो एउटा चाहिँ हजुरको त्यो मोलिकुलर जेनेटिक्स छ, अनि अर्को चाहिँ मेन्डेलियन जेनेटिक्सहरूवाला छ। सो हामीले चाहिँ सुरुमा गर्ने मेन्डेलियन जेनेटिक्स, त्यसपछि मोलिकुलर जेनेटिक्स पढ्छौँ।
अनि त्यस पछाडि
अनि जेनेटिक्स त्यो भइसकेपछि चाहिँ त्यसपछि हामीले प्लान्टको एनाटोमी र प्लान्ट फिजियोलोजीभित्र पढ्छौँ क्या।
प्लान्ट एनाटोमी, प्लान्ट फिजियोलोजी, अनि अरू बाँकी रहेको केही छ?
हजुर, त्यसपछि अब पहिला सुरुमा प्लान्ट एनाटोमी पढ्यौँ होइन। प्लान्ट एनाटोमीमा चाहिँ अब मेजर किन भन्दाखेरि कुनै कुरा स्ट्रक्चर तिमीले पढेपछि बल्ल त त्यसलाई त्यसको काम कसरी गर्छ पढ्छौँ होइन। सो प्लान्ट एनाटोमीमा हामीले स्टिम, रुट, लिफहरूको बारेमा हामीले त्यो काटेर हेर्छौँ होइन, त्यसको मेन कुराहरू पढ्छौँ। त्यसपछि त्यसको फङ्सन कसरी काम गर्छ होइन फिजियोलोजीमा। सो फिजियोलोजीमा सबैभन्दा इम्पोर्टेन्ट भनेको फोटोसिन्थेसिस र रेस्पिरेसन होइन। सो यो दुइटा चाहिँ एकदम बबाले इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ होइन, यसलाई चाहिँ पढ्नै पर्छ होइन, एकदम मजाले। कन्सेप्चुअल पनि छ क्या एकदमै यो दुइटा चाहिँ। सो यो दुइटा पढिसकेपछि अब प्लान्ट एनाटोमी पनि भयो, प्लान्ट फिजियोलोजी भयो। त्यसपछि बल्ल अब त्यसपछि सानो सानो जुन मेजर टपिकहरू छ नि अरू टपिक्सहरू, सो त्यसमा जाने कि जस्तै हाम्रो प्लान्ट डाइभर्सिटी भयो होइन। अब प्लान्ट डाइभर्सिटीमा के के आउँछ भन्दाखेरि starting with the virus, virus पछि ब्याक्टेरिया, ब्याक्टेरिया पछि एल्गी। सो यो कस्तो क्रममा छ भन्दाखेरि चाहिँ सबभन्दा मिनिमलदेखि सबभन्दा एडभान्स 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 हुँदै गइरहेको छ क्या। सो सुरुमा हामीले भाइरसबाट स्टार्ट गर्छौँ, ब्याक्टेरिया, त्यसपछि एल्गी, एल्गी पछि ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म अनि लास्टमा एन्जियोस्पर्म। सो एन्जियोस्पर्ममा चाहिँ अलिकति डिटेलमा पढ्नुपर्छ।
ओके, सो पहिलो धेरै सबैभन्दा मेन प्रब्लम भनेको सिलेबस सकिँदैन।
हजुर, यसमा सकिन्छ।
यसमा सकिन्छ?
किन हामीले सकिन्छ भन्दा नि हामीले कोसिस गर्छौँ, हामीले गर्नै पर्छ क्या।
पक्का? Lecture planner.
त्यो हामीले लेक्चर प्लानर बनाएपछि हुन्छ क्या। किन भन्दाखेरि, किन म एउटा चाहिँ के हो भन्दाखेरि म हजुरलाई एउटा भन्छु, किन चाहिँ कोर्स सकिन्न अरू अरू ठाउँमा अथवा इन जेनरल भन्दाखेरि एउटा प्लान हुँदैन क्या। कस्तो हुन्छ भन्दाखेरि अब कोही टिचरले आएर धेरै पढाइदिन्छ, कसैले थोरै पढाइदिन्छ हुन्छ। अब ऱ्यान्डम धेरैवटा टिचर आएर अब हामी त थाहा छ नि त, हामीले यो बोटनीलाई मैले आफैले पढाइरहेको छु, सो मैले त्यो जिम्मा लिएछु नि त। सो मैले सिङ्गलले लिएछु अनि मैले आफ्नो हिसाबले पढाउनु पर्छ होइन। सो एउटा प्लान बनाउन सकेँ नि त मैले आफैले, अनि त्यो प्लानलाई एक्जिक्युट गर्न सकेँ होइन। त्यो धेरैजना मान्छे भएको भए धेरैवटा प्लान बन्छ, अनि धेरैवटा प्लान बनेपछि कसरी त्यस्तो पोसिबल छ त?
ओके, सो भनेपछि एउटा सिङ्गल टिचरको इम्पोर्टेन्स पनि तिमीले हल्का कुरा गर्यौ होइन।
हजुर हो,
सो ठिकै छ। अनि अलिकति आइडिया त बायोलोजीको बारेमा, बोटानीको स्पेसली भइगयो होइन, जुलोजीको विवेक दाईको एउटा भिडियो आउँछ।
हजुर।
अनि सो जब सेलेक्ट भएको थियो तब कस्तो फिलिङ थियो जुन दिन रिजल्ट आएको थियो फर्स्टचोटिमै?
त्यो भनौँ म कस्तो भएको थियो, म चाहिँ खासमा त्यति बेला त त्यो जब म एक्जाम भ्याइयो होइन, एक्जाम भ्याइएपछि 2-3 दिन म यतै काठमाडौँ बसेँ, अनि म घर जान लागेँ कि। अनि जुन दिन म घर जान लागेको थिएँ बसमा चाहिँ त्यही दिन रिजल्ट आएको थियो कि। अनि म बसमै थिएँ, अनि ठ्याक्क मलाई त केही आइडिया पनि थिएन कि रिजल्ट आज आउँछ भनेर।
ए ओके।
अनि सुतिरहेको थिएँ, अब एउटा साथीले फोन गर्छ, फोन गरेर मलाई भन्छ हेलो तिम्रो चाहिँ यति ऱ्याङ्क आएको 69 भन्यो होइन। म त सुरुमा त पत्याउनै सकेन, त्यो मजाक गरिरहेको छ के हो होइन जस्तो भयो कि। अनि मलाई एकछिन त बिलिभै भएन होइन। अनि त्यसपछि अलिक राम्रै ऱ्याङ्क पनि थियो होइन। अनि मैले सोचेँ कि ऊ होला भनेर उसले चाहिँ, मैले उसलाई पिडिएफ मागेँ होइन त्यो। अनि त्यसमा हेर्दाखेरि पनि होइन, मेरो जब नाम अनि ऱ्याङ्क हेरेँ नि, मैले सोचेँ अर्कै मान्छे पनि हुनसक्छ नि त्यो, त्यही नामको एउटै नामको जस्तो मलाई डर लाग्यो कि। अनि त्यो सिम्बल नम्बर हेरेपछि म ल ठिक छ भयो जस्तो छ भयो कि।
अर्को अङ्कित गुप्ता।
अनि मसँगै चाहिँ खासमा प्रिपेयर गर्ने मेरो साथी पनि थियो, रुममेट त्यति बेला होस्टेलमा पढ्दाखेरि। अनि उसको पनि जे होस् त्यति बेला निस्क्यो क्या।
ए
अनि त्यो चाहिँ खुसी लाग्यो कि मेरो मात्रै होइन, मेरो साथीको पनि रुममेटको पनि राम्रो निस्क्यो।
सो भनेपछि साथी सही भयो भने दुईजनाकै निस्किन्छ, साथी बेकार भयो भने दुईजनाकै निस्किन्छ होइन?
हो, एक्ज्याक्टली हो।
या एक्ज्याक्ट।
यो कुरा चाहिँ म एउटा अझै एक्स्ट्रा एड गर्न खोजेँ होइन कि प्रिपेरेसनको बेला कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब कोही न कोही साथमा चाहिँ चाहिन्छ क्या। कस्तो एकदम एक्लैले प्रिपेयर गर्न खोज्यो भने अलिकति गाह्रो हुनसक्छ क्या। अब मेन्टल्ली डाउट आउँछ क्या, हुन्छ नि, इन्सेक्युरिटी भन्छ क्या त्यसलाई चाहिँ, म सक्छु कि सक्दिनँ, मेरो निस्कि त्यो जति ट्यालेन्ट मैले लिटरली होइन, एकजना मेरो मतलब हाम्रो ट्यालेन्ट मान्छे छन् कि हाम्रो क्लासमा होइन, एउटा टपरै छन् कि, बिडिएसको टपर थिएँ। म उसलाई सोद्धाखेरि पनि ऊ जब कि टपर हरेक एक्जाममा टप हान्ने मान्छेले उसलाई सोद्धाखेरि पनि उसले के भन्छ, मनमा एउटा डाउट चाहिँ हुन्थ्यो कि उसलाई, त्यस्तो टपर मान्छेलाई पनि होइन, एकदम फर्स्टै हान्ने मान्छेले पनि डाउट चाहिँ हुँदो रहेछ कि मनमा। सो त्यो इन्सेक्युरिटीलाई चाहिँ अलिकति कम गर्नलाई चाहिँ साथी चाहिँ एउटा हुन्छ नि, राम्रो पढ्ने साथी भयो भने चाहिँ, अनि विथ हुन्छ नि टु एन्ड फ्रो कुरा गरेर यसरी कसरी कसरी प्रिपेयर गर्नु सजिलो हुन्छ।
जस्तै तिमी सीईको एक्जाम दियौ होइन, आयो एक्जाम कस्तो भएको थियो? लाइक त्यतिखेरै भइसकेको थियो कि यार मेरो निस्किन्छ निस्किँदैन या के त्यस्तो के थियो फिलिङ, गट फिलिङ हुन्छ नि एउटा?
गट फिलिङ चाहिँ अब यस्तो हुन्छ, म एउटा जेन्युनली भन्ने हो भने एक्जाममा कसरी यदि कसैलाई बुझ्न छ भने मेरो कति आउँछ, मेरो निस्किन्छ कि नै, सिम्पल म फर्मुला भनिदिन्छु। त्यो फर्मुला के हो भन्दाखेरि चाहिँ मक एक्जाम दिने होइन, स्याटरडे स्याटरडे जुन अब फिजिकल हुन्छ अनलाइन हुन्छ त्यो म्याटर गर्दैन, मक एक्जाम दिइराख्ने। अनि कन्सिस्टेन्टली मक एक्जाममा 150देखि 155, अनि त्यसपछि ऱ्याङ्क चाहिँ 100भित्र जुन हुन्छ नि त्यो ठुलो धेरैजनाको एक्जाममा चाहिँ 100 200भित्र ऱ्याङ्क आइरहेछ भने निस्किने चान्स बढी हुँदो रहेछ। यो चाहिँ मलाई दाइले भन्नुभएको थियो, मेरो दाइले होइन। तर अब यसमा फर्मुला अप डाउन हुनसक्छ होइन, तर मेजरली चाहिँ के भन्दाखेरि त्यो मार्क्स पहिलेदेखि मक एक्जाममा राम्रो आइरहेछ भने त्यसको नाम निस्किने चान्स बढ्छ कि अभियसली। सो यो चाहिँ एउटा ऊ हो कि मेन कुरा हो क्या। सो मेरो जब आइरहेको थियो, मेरो बेला चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यति बेला क्वेसन इजी छ भनेर धेरै हल्ला आयो कि।
ए ओके।
अनि मलाई के लाग्यो भन्दा कट अफ बढ्यो भने फर इक्जाम्पल मेरो सपोज मेरो चाहिँ 160 जति आउँछ जस्तो फिल भइरहेको थियो कि, 155 160 जति आउँछ जस्तो फिल भइरहेको थियो। तर अब के डर लाग्यो भन्दाखेरि सपोज कट अफ नै बढ्यो भने होइन, जुन नाम निकाल्ने मान्छेको नाम मार्क्स चाहिँ बढ्यो भने त ऱ्याङ्क तल आउने भयो हो, त्यो हिसाबले चाहिँ डर लाग्थ्यो।
त्यो त
त्यो चाहिँ मेन चाहिँ डर चाहिँ त्यसैको थियो।
जस्तै एनइबी एक्जाम त हामीले मार्क्स ल्याउनुको लागि गरिहाल्छौँ नि त होइन, जस्तै ए आयो ए प्लस आयो होइन, त्यो त केही कम्पिटिसनै होइन।
हजुर हजुर हजुर
कम्पिटेटिभ एक्जाममा त लाइक जस्तै कटअफ कति जाँदैछ पहिलो कुरा त, अनि ऱ्याङ्क म्याटर गर्छ नि त।
हो हो एक्ज्याक्टली।
भले बरु 200मा 200 गरेर चाहिँ भरे ऱ्याङ्क चाहिँ 400 या 500 आइदियो भने होइन, सो त्यसको एकदमै इम्पोर्टेन्ट रोल हुन्छ।
हुँदैन।
सो अलिकति इन्सेक्युरिटी भयो भने यसलाई कसरी ट्याकल गर्ने के आइडिया छ?
हो, सो यस्तो बेला चाहिँ फ्यामिलीले एकदम राम्रो सपोर्ट गर्छ होइन। सो आफ्नो फ्यामिलीलाई यसो जसले अलि आफ्नो हुन्छ नि शुभचिन्तक भन्छ नि त, अब आफ्नो फ्यामिली, आफ्नो प्यारेन्ट्स होइन, अब साथीमा पनि अलि राम्रो फ्रेन्ड सर्कल पनि राम्रो भयो भने होइन, उनीहरूले सपोर्ट गर्छन् कि होइन, यस्तो होइन टेन्सन नलिक होइन, भइहाल्छ जस्तो हुन्छ नि।
फ्रेन्ड सर्कल।
अब मेरै प्यारेन्ट्सले पनि अब एउटा जे होस् राम्रो सपोर्ट गरेको थियो कि, सो यस्तो केही भएन, यदि भएन भने पनि केही छैन, अरू केही गरौँला जस्तो हुन्छ नि टाइपको।
ए ओके।
त्यस्तो भयो भने चाहिँ अलिकति मनमा एउटा ऊ चाहिँ हुँदैन कि, नेगेटिभिटी चाहिँ आउँदैन क्या।
एउटा क्वेसन सोधौँ, नरिसाइकन भन ल।
हजुर।
फर्स्टचोटिमा निस्किएको थिएन भने होइन, ड्रप लिन्थ्यो कि सायद अरू कुनै केही सोचेको थियो?
ड्रप लिन्थ्यो होला मोस्ट प्रोबेबली।
ड्रप लिन्थे?
किन भन्दाखेरि यस्तो थियो नि होइन, अब यो कस्तो पहिलो कुरो चाहिँ यो एक्जाम प्रिपेयर गर्न जाँदाखेरि मेन्टालिटीमा कहिले पनि यो हुनु हुँदैन कि मेरो सेकेन्ड अप्सन छ क्या। जसको सेकेन्ड अप्सन हो, लास्ट मोमेन्टसम्म यही हुनपर्छ कि सेकेन्ड अप्सन जसले राख्यो नि त्यो बुझेपछि सुरुमै फेल भइसक्यो।
लास्ट मोमेन्टसम्म लड्नु पर्यो होइन?
जति बेला सेकेन्ड अप्सन राख्यो नि उसले, त्यति बेला त्यो मान्छे अब त्यो फिल्डमा नगए हुन्छ कि। किन भन्दाखेरि त्यो भयो भने त्यो अर्को अप्सन छँदैछ भनेर एउटा सबकन्सियसली बस्छ होइन। अनि त्यही भएर प्रिपेयर गर्दाखेरि पनि त्यो फुल डेडिकेसन साथ गरिन्न क्या।
सो भने पछाडि सीईको यो कम्पिटेटिभ इक्जाम जुन तिमीले भन्यौ नि, कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गर्दै गर्दा चाहिँ जस्तै यो मेरो लास्ट एटेम्प हो होइन, सो त्यसलाई नै दिने, अब भएन छ भने त्यसपछि हेर्नुला होइन। र यदि हुँदै भएन छ फर्स्ट सेकेन्ड थर्ड होइन, कतिजना त धेरै ड्रप पनि लिएर आउँछ, यदि भएन छ भने अरू केही छ जिन्दगीमा त्यो गर्न सकिन्छ होइन।
हो,
God plan is always better.
Yes.
So जे प्लान गरिदिएको छ त्यो हुन्छ, कतिवटा कुरा सिक्नै पर्छ होइन।
सो यसमा चाहिँ मैले के कुरा भन्न खोजेँ भन्दाखेरि चाहिँ अब यो नाम निक्लिने कुरामा चाहिँ कसो छ भन्दाखेरि हजुर यदि कसैको मार्क्स चाहिँ कन्सिस्टेन्टली, मैले भने नि मार्क्स मक एक्जाममा बढी ल्याउनु पऱ्यो क्या, सिम्पल हो क्या। त्यो एक्जाम भन्दा पनि मेन कुरा चाहिँ मक एक्जाम जुन एक्जाम दिन्छौँ नि हामीले, त्यसैमा यदि राम्रो मार्क्स आएन भने त अभियसली रियल एक्जाममा पनि आउँदैन नि त। सो आफ्नो टार्गेट के हुनुपर्छ भन्दाखेरि मैले यो एक्जाममा कसरी मैले बढी मार्क्स ल्याउन सक्छु मक एक्जाममा।
त्यो भनेपछि मक टेस्टलाई नै एज अ सीईको इक्जामको रूपमा फर्स्ट डेबाट जसले ट्रिट गर्छ त्यसको नाम फ्रेसरमा निस्किन्छ।
हो, एक्ज्याक्टली हो। अनि के हुन्छ भन्दाखेरि अब यदि मक एक्जामै राम्रो आइरहेको छैन भने होइन, अब त्यसपछि नै बुझे हुन्छ कि म एउटा हुन्छ नि अब यो फिल्ड चाहिँ मेरो लागि नहुन पनि सक्छ हुन्छ नि, अब मलाई एकदम गाह्रो भइरहेछ होइन एक्जामै दिन, अब त्यति बेला चाहिँ त्यो। तर के हुन्छ भन्दाखेरि मार्क्स चाहिँ बिस्तारै बढ्छ है। यो कुरा चाहिँ मैले जेन्युनली भन्यो भने सुरुमै मार्क्स बढ्दैन भत्तै। सुरुमा मेरो साथीको पनि एउटा त्यो रुममेट थियो नि, उसको पनि अबाउट 90 80 80 80 हो कि 90को रेन्जमा थियो।
त्यो स्ट्रगल चाहिँ गर्नु पर्यो होइन।
हो, उसको 80 90बाट स्टार्ट गरेर उसले 150सम्म ल्यायो क्या। कसरी त्यसले त्यो मतलब माथि ल्यायो होइन। सो त्यसमा पनि त हो नि त कुरो। सो त्यसको लागि चाहिँ अब राम्रो ट्र्याक गर्नुपर्छ, धेरै कुराहरू हुन्छ, त्यो चाहिँ अब डिफ्रेन्ट कुरा हो होइन, धेरै कुरा धेरै लामो हुन्छ फेरि भिडियो।
ओके, सो यो एक्जन ब्याचको बारेमा नि हल्का कुरा गरौँ ल, एउटा थोरै फिचरको बारेमा है।
हजुर।
जस्तै लाइभ लेक्चरको इम्पोर्टेन्स तिम्रो हिसाबमा के कस्तो लाग्छ?
लाइभ लेक्चर चाहिँ एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ कि मलाई। किन भन्दाखेरि अहिलेको दुनियाँ, अहिलेको जुन लेभल छ नि अहिलेको वर्ल्डमा कसो भइरहेछ भन्दाखेरि स्टुडेन्टहरू डिस्ट्र्याक्ट बढी हुन्छन्, यतादेखि उता जान खोज्छन्, अनि त्यसको क्रममा के हुन्छ भन्दाखेरि त्यो फोकस एक ठाउँमा हुँदैन कि। सो लाइभ लेक्चर भनेको कसो भन्दाखेरि एउटा हुन्छ नि त्यो मिसाइल जस्तो हुन्छ नि, एउटा टार्गेट जस्तो हो कि म डेली लेक्चर लिन्छु पढ्छु, लेक्चर लिन्छु पढ्छु। सो यो हुन्छ नि यताउता डिस्ट्र्याक्ट हुने कुरै आउँदैन कि लाइभ लेक्चर लियो भने। तर सपोज गर्नु रेकर्डेड भयो भने के हुन्छ, एक दिन रेकर्डेड लिन्छ, अर्को दिन सोध्छ रेकर्डेडै छ त, 3-4 दिन यसो घुमेर आऊँ त्यसपछि रेकर्ड लिउँ न, प्रोक्रास्टिनेसन भन्छ नि।
होइन, कतिजना त काठमाडौँ फर्स्ट टाइम आएको हुन्छ र यसो घुमौँ न होइन, पहिलोचोटि हावा लाग्छ।
ए एकदम मेन त्यही हावै लाग्ने हो, धेरैजना मान्छेको हुने नै त्यही हो, काठमाडौँ आएपछि हावा लाग्ने, साथीसँग घुम्ने। सो त्यो कुरालाई ट्याकल गर्ने चाहिँ बेस्ट अप्सन भनेको यो लाइभ लेक्चर हो क्या। सो सुरु जसले लाइभ लेक्चर कन्टिन्युसली लिन्छ नि त्यसलाई एउटा अटोमेटिकली डिसिप्लिन मेन्टेन हुन्छ, त्यसलाई अटोमेटिकली कन्सिस्टेन्सी अटोमेटिक मेन्टेन हुन्छ क्या।
ओके, सिलेबस सकेन भने एक्स्ट्रा क्लास राख्छौ स्याटरडे?
अभियसली त्यो त राख्नै पर्छ, राख्छ 100% त्यो राख्नै पर्छ, राख्छ।
सुरु दिनदेखि नै होइन, किन भन्दा हामीले लेक्चर प्लानरमा एकदमै काम गरेका छौँ। सो डिपिपीको इम्पोर्टेन्स?
डिपिपी पनि एकदमै इम्पोर्टेन्ट छ होइन। किन भन्दाखेरि चाहिँ यो क्वेसन प्र्याक्टिस गर्ने बानी सुरुबाट लाग्यो भने चाहिँ पछि त्यो 200वटा क्वेसन सोच्नु, एक्जामको बेला त त्यो 3 घन्टामा 200वटा क्वेसन गर्नुपर्छ नि त। अनि सुरुबाट यदि क्वेसन गर्ने प्र्याक्टिस भयो भने, अब त्यो प्र्याक्टिस भयो भने कस्तो हुन्छ भन्दाखेरि क्वेसन हेर्ने बित्तिकै ट्याक्क छिटो छिटो एनालाइज हुन्छ क्या। क्वेसन कस्तो हुन्छ भन्दाखेरि हामीले क्वेसन गर्ने भनेको त हाम्रो दिमागमा भएको स्टोर भएको कुरालाई रिट्राइभ गर्ने हो नि त, निकाल्ने हो नि त। सो त्यो निकाल्नको लागि त अब त्यो रट पढेर मात्रै त हुँदैन, त्यो मेन्टली च्यालेन्ज गर्नुपर्छ क्वेसन प्र्याक्टिस गरेर। सो जसले धेरै जहिले पनि क्वेसन प्र्याक्टिस गरेर हुन्छ नि डेली होइन, उसको के हुन्छ मेन्टली नै त्यो स्ट्रङ भइसकेको हुन्छ कि क्वेसन हेऱ्यो एन्सर आयो।
हो,
जसको गरेको हुँदैन, प्र्याक्टिस गरेको हुँदैन, एक्जाममा सोध्छ ए यो क्वेसनको एन्सर के होला, ए हो बी हो सी हो डी हो भनेर त सोच्दै सोच्दै टाइम लाग्छ क्या।
जतिसुकै पढे पनि जेसुकै गरे पनि अन्तिममा गएर जब त्यो गोलो सही ठाउँमा म्याच हुँदैन तबसम्म हुनेवाला केही नै छैन।
एक्ज्याक्टली त्यही नै हो।
त्यो गोलो पनि कसरी लाइन्छ भन्ने कुरा पनि थाहा हुनु पर्यो क्या। सो त्यसको लागि भए पनि मक टेस्टको इम्पोर्टेन्स एकदमै धेरै हुन्छ होइन।
हो त्यो एक्ज्याक्टली। म त्यो जुन गोलोवाला कुरा त एकदम इम्पोर्टेन्ट, किन भन्दाखेरि मेरो साथी थियो नि जुन, उसको सुरु सुरुमा जहिले कम आउँथ्यो कि, एकदमै कम के, उसले भन्थ्यो मेरो यति धेरै आउनुपर्ने, यति कम किन आइरहेछ। अनि एक दिन चाहिँ मैले उसलाई भनेँ कि त्यो मग त्यो हुन्छ नि त्यो सिटको गोलोको त्यो फोटो खिचेर लिएर आऊ।
गोलो।
म हेरेँ होइन, मैले पत्याउनै सकेन कि यस्तो पनि कसरी हुनसक्छ भनेर, यति रफ थियो क्या।
ओएमआर सिट भन्छ।
अनि त्यसपछि बिस्तारै जब मैले उसलाई यसो भनेँ होइन प्र्याक्टिस गर गर, त्यसपछि उसले जति भन्थ्यो मार्क्स काउन्ट गर्थ्यो त्यति नै आउँथ्यो कि।
ए सो साथी भनेको चाहिँ अङ्कित दाई जस्तो चाहियो है यदि ऱ्याङ्क ल्याउनु छ भने। ओके, अनि सो टेस्टको बारेमा तिमीले हामीले कुरा गऱ्यौँ होइन, माइन्ड म्याप चाहिँ कसरी ल्याएको छौ, कसरी प्रेजेन्ट गरिदिन्छौ ताकि स्टुडेन्टलाई पनि हेल्प होस् होइन? तिमीले बनाएर मात्र हुँदैन, अन्त्यमा त जबसम्म उनीहरूको फाइदा हुन्छ तबसम्म केही मतलबै भएन यो पिएचको।
हजुर, एक्ज्याक्ट।
सो के लाग्छ?
सो माइन्ड म्यापमा चाहिँ के हो भन्दाखेरि चाहिँ अब हामीले पढाएको छ लेक्चरमा चाहिँ धेरै कुरा पढाइन्छ, सबै कुरा बेसिकबाट स्टार्ट गरेर सबै कुरा पढाइन्छ होइन। सो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै कुरा हाई यिल्ड हुन्छ क्या, हाई यिल्ड टपिक्सहरू धेरै हुन्छ क्या। किन भन्दाखेरि त्यो क्वेसन्स एउटा इम्पोर्टेन्ट कुरा के भन्दाखेरि चाहिँ important questions are always important, यो कुरा चाहिँ सबैले याद गर्नुपर्छ। त्यो यस्तो होइन कि हुन्छ नि कि यो क्वेसन के अरे आउन सक्छ नआउन सक्छ, ऱ्यान्डम क्वेसन कहिले पनि बन्दैन क्या, जहिले पनि क्वेसन एउटा प्याटर्नमै बन्छ क्या, यो पहिलाकै क्वेसनबाट आउँछ क्या। सो त्यही भएर चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन माइन्ड म्याप छ होइन, सो माइन्ड म्यापमा चाहिँ मैले के सोचिरहेको छु भन्दाखेरि चाहिँ जुन पास्ट क्वेसनहरू, जुन इम्पोर्टेन्ट क्वेसन्सहरू हुन्छ नि त, प्लस जुन राम्रो थ्योरीलाई पनि एकदम हुन्छ अर्गनाइज वेमा होइन, सर्ट एन्ड स्विटमा इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ फोकस गरेर माइन्ड म्याप बनायो भने चाहिँ बायोलोजीमा चाहिँ हेल्प हुन्छ। किन भन्दाखेरि बायोलोजी त अभियसली रट्ने, धेरै जसो रट्ने कुरा छ होइन, त्यसमा यदि हाई टपिक्स भनिदियो भने चाहिँ ट्याक्क हुन्छ।
किन
अनि बुझ्ने कुरा त अभियसली हो इन्फर्मेटिभ टाइपमा के, अब बुझाउने कुरा त मैले लेक्चरमा धेरै बुझाइन्छ होइन।
डिटेल बेस हुन्छ क्या, इन्फर्मेटिभ टाइप होइन?
सो त्यसमा चाहिँ मैले ट्याक ट्याक इम्पोर्टेन्ट कुराहरू भनिदियो भने अनि स्टुडेन्टलाई पनि त्यो रिकल गर्न याद सजिलो हुन्छ नि त।
ओके, सो अन्तिममा यो ब्याचको फी यति छ होइन, यो इन्भेस्टमेन्ट के लाग्छ, वर्थ it हुन्छ अङ्कित सरसँग भुटानी पढेपछि?
अभियसली हुन्छ हुन्छ, त्यो नो डाउट हुन्छ। किन भन्दाखेरि कस्तो छ भन्दाखेरि अब हामीले मेहनत गरेर गर्छौँ नि त। सो मैले मेहनत गरेर तिमीहरूलाई सबै खोज तलास गरेर होइन, एकदम इम्पोर्टेन्ट क्वेसन्स, पास्ट क्वेसन्सदेखि लिएर सबै कुरालाई इन्टिग्रेट गरेर हो, डिपिपी पनि होइन, प्लस के अरे क्वेसन्सहरूको कुरा पनि आउँछ सर, सबै कुरा गरेर।
हामीले त डिपिपीमै आएको छ।
अनि मक इक्जामहरूको फिचर पनि छ होइन, माइन्ड म्यापको फिचर छ। मेन त त्यो हो क्या, किन भन्दाखेरि मैले भने नि लिमिटेड कुरा सोध्छ कि हाम्रो एक्जाममा के, अनि त्यो लिमिटेड कुरामा जसले रिभिजन गर्न सक्यो नि त्यो नै हो क्या, निकालिदिन्छ कि त्यसले एकचोटिमै हामीले।
अङ्कित कुरा गरेर एकदम राम्रो लाग्यो होइन।
हस्,
सो तिमीहरूसँग अङ्कित सरको भेट भनेकै अङ्कित दाईको भेट भनेको एक्जन ब्याचमा हुन्छ। अब दाई सर जे भने पनि हुन्छ, आफ्नो प्रब्लम्स बेझिझक राख्ने क्लासमा होइन, र अलिकति रेस्पेक्ट गर्दा पनि वे नै बेस्ट हुन्छ। सो यति धेरै हामी वर्क गरिरहेको हुन्छौँ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिमीहरू पनि अब राम्रोसँग मिहिनेत गर। अनि जसरी आज हामी पोडकास्ट गर्दैछौँ नि, सो अर्को पालि चाहिँ तिमीहरूको एउटा ऱ्याङ्क आएको होस् अनि त्यो साइड कुर्सीमा चाहिँ तिमीहरूलाई देख्न पाइयोस् होइन।
अभियसली।
सो अब
अब नेक्स्ट टाइम चाहिँ हामीहरू पहिलो कुरो क्लासमा भेटौँला, त्यसपछि नेक्स्ट टाइम हामी यसरी भेट्नुपर्छ है, तिमीहरूले नाम निकालेर।
ओके ल, ओके। सो त्यसको लागि चाहिँ अङ्कित दाईको जस्तै ऱ्याङ्क चाहिन्छ है त।
ल हस्।
सो मलाई एकदम मजा आयो होइन अङ्कित दाईसँग कुरा गरेर, अङ्कितसँग कुरा गरेर। सो तिमीहरूको भेट भनेको दाईको क्लासमा भइहाल्छ, मेरो त भाइ हो तिमीहरूको दाई, सो दाईसँग भइहाल्छ। आजको लागि यति नै, भेटौँला एक्जाम ब्याचमा, तबसम्मको लागि बाई बाई है त।